नेपालको राजनीतिमा हर्कवादको उदय भएको छ। धरानका मेयर हर्क साम्पाङले आफ्नो पार्टीको सिद्धान्तको रूपमा हर्कवादलाई लन्च गरेका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले आफ्नै मौलिक राजनीतिक सिद्धान्तको रूपमा हर्कवाद घोषणा गरेको छ। धरानको मेयरबाट राष्ट्रिय राजनीतिमा प्रवेश गरेका साम्पाङले यस अवधारणालाई देशको उन्नतिका लागि श्रम, आत्मनिर्भरता र प्रविधिको आधार स्तम्भका रूपमा प्रस्तुत गरेका छन्। साम्पाङले अनिवार्य श्रम, नियमित श्रमदान र दैनिक जीवनमा प्रविधिको सोचपूर्ण प्रयोगलाई हर्कवादको मूल आत्मा ठानेका छन्। उनका अनुसार यस्ता अभ्यासहरूले गर्दा समाजमा हुने विषमता, संसाधनको अभाव अनि त्यसले जन्माउने द्वन्द्व र अशान्तिको अन्त्य सम्भव हुन्छ। हर्कवाद केवल श्रम र सामाजिक रूपान्तरणकै कुरा होइन, यसले राजनीतिक संरचनामा पनि उल्लेखनीय परिवर्तनको एजेन्डा अघि सार्ने दाबी उनको छ। साम्पाङ र उनको पार्टी प्रत्यक्ष रूपमा जनताले चुन्ने कार्यकारी राष्ट्रपति प्रणालीको पक्षमा छ। हर्कवादले उठाएका मुद्दाहरू जस्तै श्रम संस्कृतिको पुनर्स्थापना, आत्मनिर्भरता, प्रविधिको प्रभावकारी प्रयोग र समावेशी नेतृत्व नेपालको वर्तमान राजनीतिक सन्दर्भमा निकै रोचक विषय हुन्। तर यस्तो दर्शन व्यवहारमा कतिको प्रभावकारी हुन्छ वा कति जनसमर्थन पाउँछ त्यो समयले नै बताउनेछ। तर एक कुरा चाहिँ पक्का छ, साम्पाङले राजनीति गर्ने शैली, उठाउने मुद्दा र प्रस्तुत गर्ने वैकल्पिक विचारहरूले नेपाली समाजमा नयाँ तरङ्ग भने पैदा गर्छ। यस्ता छन् हर्कवादका एजेन्डा। 1. राजनीतिक तथा शासकीय सुधार। कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र उपराष्ट्रपति हुने। समावेशी व्यवस्था, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग र जातिका हुनुपर्ने। मन्त्री परिषद, विज्ञहरूको समावेशी मन्त्री परिषद हुने। सांसदको भूमिका, सांसद मन्त्री बनेको खण्डमा सांसद पद निलम्बन गरिने। न्यायपालिका र व्यवस्था, सङ्घात्मक शासन प्रणाली, स्वतन्त्र र निष्पक्ष न्यायपालिका हुने। सङ्घमा दुई सदनात्मक र प्रदेशमा एक सदनात्मक व्यवस्था रहने। निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली अपनाइने। प्रतिनिधित्व, प्रतिनिधि सभामा जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व गरिने। 2. राष्ट्रियता र परराष्ट्र नीति। अखण्डता, भौगोलिक अखण्डता कायम राखिने। सीमा सुरक्षा, सीमा अतिक्रमणमा रोक लगाई नेपाली सेनालाई सीमामा खटाइने। वैदेशिक नीति, असंलग्न परराष्ट्र नीति लिइने। नागरिकता, नेपाली नागरिकसँग विवाह गरेर आएका विदेशी नागरिकले 5 वर्ष बसेपछि र विदेशको नागरिकता त्यागिसकेपछि मात्र नेपाली नागरिकता पाउने। आइएनजिओ, देशमा क्रियाशील सबै आइएनजिओ खारेज गरिने। 3. शिक्षा र युवा। शैक्षिक ढाँचा, हप्तामा 3 दिन मात्र पढाइने र बाँकी 4 दिन उत्पादन र साहित्यमा लगाइने। जीवन उपयोगी शिक्षा, 12 कक्षासम्म पढ्दा विद्यार्थीहरूलाई खाना पकाउन र लुगा सिउन सिकाइने। अनिवार्य तालिम, 12 कक्षा पासपछि अनिवार्य सैनिक तालिम दिइने, त्यसपछि मात्र उच्च शिक्षा लिन पाउने व्यवस्था गरिने। शिक्षक राजनीति, शिक्षकहरूलाई राजनीतिमा संलग्न हुन रोक लगाइने। युवा आयोग, जेन्जीको गुनासो सुन्न छुट्टै आयोग बनाइने। 4. आर्थिक नीति र श्रम। कर प्रणाली, वैज्ञानिक कर प्रणाली लागू गरिने। धनीबाट बढी लिएर गरिबलाई छुट दिइने। श्रमदान, सबै नागरिकलाई श्रमदानमा जोडिने। अर्थव्यवस्था, स्वदेशी उत्पादन र बजारलाई प्राथमिकता दिइने। एक गाउँ एक उद्योग स्थापना गरिने। सार्वजनिक खर्च, सरकारी चालु खर्च कटौती गरिने र आर्थिक रूपमा मितव्ययी हुने। सामाजिक सुरक्षा, श्रम गर्नेलाई निशुल्क स्वास्थ्य सेवा दिइने। गरिब जनताको पहिचान गरी घाँस, बाँस र कपासको व्यवस्था गरिने। स्वरोजगार, एक घर एक स्वरोजगार नीति लागू गरिने। विदेशी लगानी, अन्तर्राष्ट्रिय लगानी निशर्त मात्र लिइने। 5. सुशासन र अन्य। धर्मनिरपेक्षता, राज्यको कुनै पनि धर्म हुने छैन र कसैलाई काखा कसैलाई पाखा गरिने छैन। कसैको करकापमा धर्म परिवर्तन गर्न नपाइने। प्रशासनिक सुधार, सरकारी कर्मचारीलाई गल्ती गरेमा सरुवा मात्रै होइन जागिरबाटै हटाइने। गैर राजनीतिकरण, पत्रकार, सरकारी कर्मचारी र न्यायालयलाई गैर राजनीतिक बनाइने। पारदर्शिता, बैठकहरू लाइभ गरिने।